सो हाई गाइस, के छ त? Welcome to Football with Bikesh. र आज पनि ट्रान्सफरहरूकै बारेमा कुरा गरौँ है त। सबैभन्दा सुरुमा त कुरा गरौँ Man City striker star player Argentine Julian अल्भारेजको बारेमा, जसले 23-24 वर्षकै उमेरमा फुटबल कम्प्लिट गरिसकेका छन्। सो पछिल्लो समय न्युजमा यो धेरै कुरा, मिडियामा धेरै न्युज सर्कुलेट भइरहेछ that he is frustrated in Manchester City over his role, जहाँ उनले लास्ट सिजन ट्रेबल विनिङ सिजनमा उनले ओभरअल 54 अपियरेन्स दिएका थिए भने यो सिजन उनको त्यो कम भएको छ। र किन पनि कम नहोस्, अर्लिङ हाल्यान्ड छन् म्यान्चेस्टर सिटीमा। सो जसको कारणले काहीँ न काहीँ फ्रस्ट्रेसन बुझ्न आउँछ। Maybe it's circulated from media only, कुनै पनि कुरा बाहिर आएर उनले भनेका पनि छैनन् र पेप गार्डियोलाले पनि त्यस्तो केही भनेका छैनन्। र यो सबै भइराख्दा हामीले लिङ्कहरू त अवश्य देख्न सक्छौँ, जहाँ उनी लिङ्क भएका थिए एथलेटिको मड्रिडमा सबैभन्दा स्ट्रङ्गेस्ट लिङ्क, जहाँ एथलेटिको मड्रिडदेखि लिएर बार्सिलोनामा पनि उनी लिङ्क भएका थिए भने प्यारिस सेन्ट जर्मनमा पनि उनी लिङ्क भएका थिए। र प्यारिस सेन्ट जर्मन र बायर्न म्युनिकले आफ्नो strong will to sign the Argentine देखाएकै थिए। बट let's see के हुन्छ। प्राइस पनि 80 मिलियन छ। एन्ड सबैभन्दा मेन कुरा त के हो भने Pep Guardiola is like does not insist any player to stay or leave. यदि प्लेयरलाई बस्न मन छ बसोस्, जान मन छ जाओस्, र जानु नै छ भने एउटा राम्रो प्राइस ट्याग, उनीहरूलाई फाइदा हुने प्राइस ट्यागमा लिएर जाओस्। So what do you think, यदि राम्रो पैसा आयो भने जान दिन्छन् त पेप गार्डियोलाले? Who knows. र अब कुरा गरौँ क्विचा क्वारेस्केलियाको बारेमा, the Napoli star, जुन नेपोलीको सिरी आ टाइटल विनिङ सिजनमा उनको एउटा सबैभन्दा most important part alongside Victor Osimhen खेलेका थिए। सो उनको धेरै स्ट्रङ लिङ्कहरू आएको थियो। स्ट्रङ लिङ्क भन्दा पनि उनलाई किन्न खोज्ने धेरै आएका थिए, जहाँ उनी बार्सिलोनासँग स्ट्रङली लिङ्क भएका थिए भने प्यारिस सेन्ट जर्मनसँग पनि उनी स्ट्रङली लिङ्क भएका थिए। बट नेपोलीको प्रेसिडेन्टले यो सबै लिङ्कहरूलाई इन्कार गर्दै क्विचाले नयाँ कन्ट्र्याक्ट छिट्टै साइन गर्नेछन् नेपोलीसँग। र उनले क्लियरली यो पनि भनेका छन् that if we उनीहरूले बेच्ने नै हो भने they will be selling Victor Osimhen but not Kvaratskhelia. र भिक्टर ओसिमेनकै कुरा गर्नुपर्दा पनि he is very close to Chelsea or Arsenal for signing for like leaving Napoli. So leaving and स्टेइङकै कुरा गर्नुपर्दा जेडन सान्चोको लागि पनि धेरै ठुलो न्युज आएको छ, जहाँ उनी 2021मा म्यान्चेस्टर युनाइटेड मुभ गरेका थिए, बट म्यानेजर एरिक टेन ह्यागसँग उनको डिस्प्युटको कारणले उनलाई फेरि बोरुसिया डर्टमन्ड नै लोनमा भेजिएको थियो। लोन स्पेलमा भेजिएको थियो, पर्मानेन्ट साइन गर्नुपर्ने कुनै पनि कुरा थिएन लोन डिलमा। But Manchester United are willing to offload Jadon Sancho. र जेडन सान्चोको लागि उनीहरूले 40 to 45 million price tag राखेका छन् र they are wanting that Borussia Dortmund to sign him, जहाँ उनी बोरुसिया डर्टमन्ड गएर he went all the way to UEFA Champions League final पनि खेल्न उनी पुगेका थिए, जहाँ उनको एउटा इम्पोर्टेन्ट रोल रहेको थियो। जुन जेडन सान्चोलाई हामीले चिनेका थियौँ, त्यो जेडन सान्चोको खेल देख्न पाइएको थियो। सो के लाग्छ तपाईँहरूलाई जेडन सान्चोकै बारेमा पनि अवश्य भन्नुहोला। र हाम्रो हुलियान अल्भारेजको डिस्प्युट जुन चलिरहेको छ भनेर इन्टरनेटमा आइरहेको छ, त्यसको बारेमा पनि अवश्य भन्नुहोला। र भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। हस् त,